मूल बाटो रहेछ यो छाती मेरो टेकेर गयो नि, जान त गयो घाम र जुन छेकेर गयो नि, छेकेर गयो नि। पवन राणा मगरलाई चिन्नुहुने सबैलाई नचिन्नुहुने चिन्नुहुने देश तथा विदेशमा रहनुहुने सबैलाई एकचोटि हाम्रो डाँफे टेलिभिजन पनि हेरिदिनु होला, माया गरिदिनु होला र सँगसँगै नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, सँगसँगै मलाई पनि माया गरिदिनु होला। मोहनी तिम्रो रूपैले पार्यो अलमाला, मोहनी तिम्रो रूपैले पार्यो अलमाला।
डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा पवन राणा मगरजीलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हो पवनजी अचेल?
म यस्तै हो, गीत सङ्गीतकै क्षेत्रमै छु। अब गीतहरू गरिराख्नु छु, त्यो अब गीतकै दौरानमा हिँडिरहेको छु भनौँ न।
तपाईँ सबै खाले गीत गाउने एक भनौँ न सङ्घर्ष गरिरहेको, बिस्तारै बिस्तारै तपाईँको चर्चामा आइरहेको एकजना गायक हुनुहुन्छ। सङ्गीतप्रतिको रुचि कसरी बस्यो तपाईँको?
म चाहिँ पहिल्यैदेखि गीत गाउने, सानो उमेरदेखि नै गीत गाउने, त्यही कारणले गर्दाखेरि पछि अब अलिक ठुलो भयो बुझ्दै गइसके पछाडि सङ्गीतमै लागौँ न भन्ने हिसाबमा काठमाडौँ आएर पनि सङ्गीतै सिकेँ। त्यही कारणले बालपनको एउटा बचपनको चाहिँ त्यो इन्ट्रेस्टले होला सायद अहिलेसम्म यसमै कन्टिन्यू छु भनौँ।
तनहुँमा जति बेला तपाईँले स्कुलमा पढिराख्नु भएको थियो त्यति बेला कतिको गीत गाइन्थ्यो?
म एकदम धेरै गीत गाउने पहिला त्यतिखेर चाहिँ म अझ विशेष गरी गाउँतिर हुने यो धेरै बाल क्लबहरू हुन्छ नि, त्यतिखेर म चाहिँ आफैले गीत बनाउने अनि आफैले गाउने गर्दाखेरि त्यसरी गर्दाखेरि धेरै गीतहरू गाउँदै गर्थेँ। अनि अहिले आएर झन् अब पेसै यस्तै छ।
अहिले गीत गाउने पेसा नै भएको छ। तनहुँबाट 2065 सालमा काठमाडौँ आइसकेपछि त्यसपछि तपाईँको साङ्गीतिक यात्रा कसरी अगाडि?
अब सुरुमा अब सुरुको दौरानमा हेर्दाखेरि अब साङ्गीतिक क्षेत्रकोमा आउँदाखेरि अब काठमाडौँ जस्तो ठाउँमा आउँदाखेरि होइन स्ट्रगल त हुन्छ नै, सबै कुराहरू मिलेको हुँदैन। र मैले चाहिँ आएर काठमाडौँमा आएर बसेँ। बसिसके पछाडि सुरुमै Balaju best music and academy भन्ने एउटा इन्स्टिच्युट थियो, त्यहाँबाट गोविन्द थापा मगर हुनुहुन्थ्यो, उहाँबाट नै म चाहिँ म्युजिक सिकेँ। अनि करिब 5 वर्ष जति त्यहाँ सिकेँ र त्यहीँबाट मैले चाहिँ हाम्रो इक्जाम चाहिँ इन्दिरा कलानिधि बाट हुन्थ्यो, इलाहाबादको कोर्स, त्यहाँबाट मैले डिप्लोमा कोर्स चाहिँ सकेको।
ठिकै छ, सङ्गीतको तपाईँले राम्रै अध्ययन गर्नुभएको रहेछ। अनि भनिन्छ नि यो बाहिरबाट जो नयाँ कलाकारहरू काठमाडौँमा आउँछन् उनीहरूले दोहोरी साँझमा गएर गाएर आफ्नो आवाजलाई निखार्छ भनेर, तपाईँले चाहिँ के कति दोहोरी साँझमा गएर आवाज निखार्ने काम गर्नु?
दोहोरी साज यस्तो हो, अब अलिकति दोहोरी पक्का दोहोरी गायकहरूको लागि चाहिँ दोहोरी साज एउटा पाठशाला नै हो होइन। तर अब हामी चाहिँ खास मेरो चाहिँ बेस दोहोरी भन्दा पनि मेरो आधुनिक भएको कारणले ठिकै राम्रै छ, एउटा प्लस पोइन्ट चाहिँ भएको छ भनौँ न। दोहोरी साज एउटा प्र्याक्टिस त छँदैछ, हरेक कुराहरू सबै कुराहरू दायाँ बायाँ
सङ्घर्षको दौरानमा दोहोरी साँझमा गएर गाइयो,
गाइयो नि, कति गाइयो, अहिले स्टिल अहिले पनि गाउँदैछु म होइन।
अहिले पनि गाइ नै राख्नु भएको छ होइन? एउटा दोहोरी साँझमा गएर अब लामो समयदेखि गाइराख्नु भएको छ, यो गाउँदाको अनुभव चाहिँ कस्तो रह्यो?
राम्रै हो। अब दोहोरी साँझमा एउटा मान्छे, हामी एउटा कलाकारिता क्षेत्रमा लागेकोलाई विशेष गरी अझ भन्नुपर्दा दोहोरी साँझमा जति पनि कार्यरत हुनुहुन्छ उहाँहरूको लागि दोहोरी गाउनेहरूलाई अझ विशेष त होइन, उहाँहरूलाई चाहिँ एकदम राम्रो पक्ष हो दोहोरी साँझ। दोहोरी साँझले नै कतिपय अब बाँच्ने आधार पनि भएको छ कलाकारहरूको होइन। त्यहाँबाट अब एउटा विद्यालय पनि त्यही भएको छ कि पाठशालै त्यही भएको छ दोहोरी गाउनेहरूलाई। र सँगसँगै मलाई पनि त्यस्तै त्यस्तै भनौँ न, म दोहोरी नगाउने भए तापनि अब पछिल्लो समय जब दोहोरी साँझमा काम गरिसके पछाडि अलिअलि एउटा टक्काटुक्क दोहोरी पनि गाउने गरेको छु र जस एउटा प्लस पोइन्ट चाहिँ भएको छ दोहोरीबाट।
जस आवाजलाई अलिकति अब्बल बनाएको छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ। सम्झना छ तपाईँले आफ्नो पहिलो गीत कुन सालमा रेकर्ड गराउनु भएको थियो, गीतको बोल के थियो र यो गीतको अब स्रष्टा को थियो, यसको बारेमा पनि के चर्चा गर्नु?
मेरो पहिलो गीत चाहिँ एउटा आधुनिक गीत थियो, जसमा सङ्गीत हाम्रो आशिष अविरल दाईको थियो र शब्द चाहिँ आशिष दाईकै समथिङ के हो कि आज अहिले मैले कन्फ्युज भएँ। 67 सालमा मेरो पहिलो गीत थियो, बिछोडले हो आत्मा जलाउने। यो त यो सेकेन्ड, पहिलो चाहिँ मूल बाटो रहेछ छाती मेरो टेकेर गयो नि, जान त गयो घाम र जुन छेकेर गयो भने यो आधुनिक पहिलो गीत हो मेरो चाहिँ।
यसो गुनगुनाइदिनुहोस् न एकटोक।
थोरै एक लाइन। मूल बाटो रहेछ यो छाती मेरो टेकेर गयो नि, जान त गयो घाम र जुन छेकेर गयो नि, छेकेर गयो नि। यो चाहिँ मेरो पहिलो गीत।
झन्डै तपाईँ 2065 अनि 2075 10 साल जति भइसक्यो नेपाली गीत सङ्गीत क्षेत्रमा डटेर लागिराख्नु भएको छ होइन? यो 10 सालको यात्रालाई समीक्षा गर्नुपर्दा कसरी गर्नु?
समग्रमा ठिकै छ। अब उतार चढाव भन्ने कुरो भइहाल्छ। अब स्ट्रगल पिरियड र अब हिजोको दिनमा जुन पिरियड थियो अहिलेको पिरियडमा त केही सहज भएको छ। अब हिजोको दिनमा अब काठमाडौँमा कसरी सिफ्ट हुनु होला, कसरी बस्ने होला भन्ने एउटा गाह्रो जुन थियो, अहिले चाहिँ त्यो छैन। किनकि धेरै थोरै सबै कुराहरू ठाउँहरू माहौलहरू बुझिसकेको छु, जानिसकेको छु धेरै थोरै होइन। अनि दायाँ बायाँ सपोर्टहरू पनि पाएको छु। त्यसै कारणले गर्दाखेरि अहिले चाहिँ ठिकै भएको छ भनौँ।
बेला बेला पनि बाहिर पनि साङ्गीतिक कार्यक्रममा गइराख्नुहुन्छ होइन? तपाईँ धेरै थोरै मध्ये एउटा त्यस्तो गायक हुनुहुन्छ जो चाहिँ लोकदोहोरी पनि गाउन सक्ने, आधुनिक पनि गाउन सक्ने, सालेजो पनि गाउन सक्ने, कौडा पनि गाउन सक्ने होइन? यो विभिन्न प्याटर्नको गीतहरू गाउँदाखेरि के कति गाह्रो या सजिलो हुन्छ?
यस्तो छ, यो गीत सबै प्याटर्न गीत गाउन के छ भने पहिलो कुरा आफूलाई गीत गाउँछु मात्र भनेर पनि भएन होइन। तर गीत गाउँदाखेरि मलाई पहिला कुरा मान्छेको एउटा कलाकारले के बुझ्न जरुरी छ भने त्यो गीत गाउँदाखेरि आफूलाई फिट भएको छ कि भएको छैन होइन, म्याच भएको छ कि छैन भन्ने कुरा जान्नुपर्छ। र त्यसै कारणले त मैले चाहिँ यसो टाइपले सबै टाइपको गीतहरू गाउँदाखेरि धेरैबाट रेस्पोन्स लिएको छु। जे होस् सबै प्याटर्नमा म्याच हुँदो रहेछ टाइपको कुराले गर्दाखेरि भन्नुहुन्छ। त्यही भएर मैले चाहिँ सबै प्याटर्न गीतहरू गाइरहेको छु।
भनिन्छ नि तपाईँको जस्तै अब दोहोरी गाउनेहरूको अब गाउने शैली एक खाले हुन्छ होइन, आधुनिक गाउने या तपाईँको पप गाउनेहरूको गाउने शैली एक खाले हुन्छ, त्यसरी ट्युन अप गरेर गाउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ भनेर के भन्नुहुन्छ तपाईँ?
त्यो मैले भने नि त पहिला कुरो सबभन्दा आफ्नो गला चाहिँ कतातिर फिट हुन्छ भन्ने कुरो चाहिँ त्यो एकदम बुझ्न जरुरी छ। अब दोहोरी गाउन सके त सबैतिर गाउन सके त झन् राम्रो हो नि त। त्यसै कारणले मैले चाहिँ अहिले नर्मल्ली आधुनिक गीतहरू, कौडाको त अब हाम्रै कल्चरभित्र गीतहरू भयो होइन, सालेजो कौडा गीतहरू भन्नाले त अब हाम्रै कल्चरभित्रको गीतहरू भयो। त्यही कारणले गर्दा हामीलाई त्यति साह्रो, मलाई चाहिँ त्यति गाह्रो भएन भनौँ न।
गाह्रो चाहिँ भएन। अझ बच्चैदेखि गाइराख्ने मान्छे काठमाडौँ आएर पनि औपचारिक अध्ययन गर्नुभयो, दोहोरी साँझमा पनि गाइराख्नु भएको छ होइन, एउटा भर्सेटाइल गायक हुनुहुन्छ। यो कौडा गीतको बारेमा पनि केही चर्चा गरौँ न।
कौडा गीत चाहिँ यो विशेष गरी हाम्रो यो मगर समुदायमा गाइने एउटा गीत, गुरुङ मगर समुदायमा धेरै गाउने गीत हो। र यो चाहिँ खास मगरहरूको एउटा कल्चरभित्र पर्ने एउटा प्रमुख एउटा संस्कृति हो है। र यो कौडा विषयमा अझ मैले चाहिँ अस्ति भर्खर हाम्रो डकुमेन्ट्री पनि भएको छ, फिल्म यो कौडा डकुमेन्ट्री, यसमा पनि मेरो एउटा सहनायकको भूमिका छ है।
सहनायकको भूमिकामा
यसमा अस्ति भर्खरै सकेको छ, जुन निर्देशन चाहिँ हर्क आले दाई, वरिष्ठ सञ्चारकर्मी, त्यसै गरी संयोजक हुनुहुन्छ तारा दिदी, अस्ति भर्खर सकेको छ। र यो चाहिँ विशेष गरी मगर समुदायभित्र रहने एउटा संस्कृतिलाई के हो त भन्ने हिसाबमा चाहिँ उजागर गरिएको छ। र कौरा चाहिँ एउटा कस्तो हुन्छ भने केटाहरूले गीत गाएर केटीहरू चाहिँ नाच्ने, केटीहरू नाच्ने पनि कस्तो भने अविवाहित केटीहरू मात्र नाच्ने गर्छ प्रायः है। र यो अझ विशेष यसको उत्पत्ति भन्नुपर्दा यो तनहुँ जिल्लाको रिसिङ एउटा गाउँमा भएको भन्ने उत्पत्ति भूमि चाहिँ त्यसलाई भन्ने गरिँदो रहेछ। र त्यही ठाउँमा गएर हामीले अस्ति भर्खर त्यो गीतको फिल्मको पनि छायाङ्कन गरेको छ भनौँ।
तपाईँ, त्यसपछि हाम्रो दीपसागर थापा मगरजीको मोहनी तिमीले रूपैले अलमल पार्यो नामको कौडा गीत युट्युबमा निकै लोकप्रिय रहेको छ होइन, यो गीतको बारेमा पनि के चर्चा गरौँ?
हजुर, यो करिब एक वर्ष अगाडिको गीत हो यो हाम्रो है। हामी पहिला दाइ र म सँगै काम गर्थ्यौँ र फेरि हामी एउटै सङ्घभित्र सांस्कृतिक सङ्घमा पनि एउटै सङ्घमा छौँ। दाइ उपाध्यक्ष हुनुहुन्छ, म चाहिँ त्यही समितिभित्र एउटा सदस्य हो। र मलाई धेरै सपोर्ट गर्ने दाइ हुनुहुन्छ उहाँ चाहिँ एकदम गोर्खाको हामी अग्रज दाइ। त्यस पछाडि सहकार्य एकै ठाउँमा काम गर्ने भइसके पछाडि अनि भाइ यस्तो गीत छ गरौँ न त भन्नुहुन्थ्यो दाइले पहिल्यैदेखि। अनि मैले चाहिँ हुन्छ नि त दाइ, अब दाइसँग गीत गाउनु पाउनु भनेको त हाम्रो एउटा सौभाग्यको कुरो नै हो भन्ने हिसाबमा चाहिँ दाइलाई अनि त्यसरी न दुईजना मिलेर गरियो त्यो गीत चाहिँ।
त्यो गीत चाहिँ दाइको र मेरो आवाज दुई दुई टुक्का रहेको छ र त्यसमा फिमेलमा चाहिँ सीता थापाले दिनुभएको छ र मैले एक टुक्का।
एक टुक्का जाओस् त ल।
मोहनी तिम्रो रूपैले पार्यो अलमाला, मोहनी तिम्रो रूपैले पार्यो अलमाला।
हामी सालेजी गीतको बारेमा पनि के चर्चा गरौँ। तपाईँ यो सालेजी पनि एकदमै राम्रोसँग गाउन सक्ने क्षमता भएको गायक हुनुहुन्छ होइन? सालेजी गीतको बारेमा के चर्चा गरौँ र तपाईँले गाएको लोकप्रिय सालेजी गीत पनि यसो एक टुक्का।
र यो चाहिँ मैले केही समय अगाडि मात्रै रेकर्ड गरेको गीत चाहिँ, तर बाहिर आउट भएको छैन। तर त्यो गीत मैले थोरै एक लाइन गाउन चाहन्छु, जसमा शब्द सङ्गीत रहेको छ दिवान किनार दाईको रहेको छ र मलाई चाहिँ लेडिसमा फिमेल भोइसमा साथ दिनुभएको छ देवी घरती दिदीले। त्यो गीत एक लाइन अहिले जस्तो चाहिँ हुन्न होला।
ठिकै छ, अब त्यो आउट पनि भएको छैन भन्नुभयो होइन, हाम्रो डाँफे टेलिभिजन मार्फत आउट गरिदिनुहोस् त्यसलाई।
एकदम ल, पक्कै पनि डाँफे टेलिभिजनबाट नै मैले आउट गर्ने छु। त्यो एक टुक्का मैले गाएर सुनाउँछु है। हे भमरा डुल्यो फुलैको बोटमा, हा सालै जो रसै खान भनेर, मैरोधी बसे सानोलाई आजै, हा सालै जो भगाइलान भनेर, हुन्छ भने मायाले आजै छोड्थे बरु गाउँघर र समाजै, हुन्छ भने मायाले आजै छोड्थे बरु गाउँघर र समाजै। यो चाहिँ मेरो भर्खरै आज डाँफे टेलिभिजनबाट नै अब आउट भयो भनौँ न।
श्री गणेश गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। परिवारको कति सहयोग रहेको छ तपाईँको यो गायन पेसामा?
परिवारप्रति एउटा सहयोग नभइकन त यो एकदम गाह्रै छ। सबभन्दा पहिला आफ्नो परिवारको सपोर्ट नभइकन हामी यो साङ्गीतिक क्षेत्रमा आउन एकदम गाह्रै छ। जस मलाई चाहिँ त्यो हिसाबमा परिवारबाट नै राम्रै सपोर्ट छ भन्नुपर्छ।
परिवारमा कोही गायन पेसासँग या तपाईँको कलाकारितासँग जोडिएको हुनुहुन्छ?
त्यस्तो त कोही पनि हुनुहुन्न, मेरो परिवारमा नभइकन मेरो खानदानमा कोही पनि हुनुहुन्न।
Pawan Rana Magar is the first person होइन? पवनजीलाई मैले जति बेला सुरुमा हेरेँ नि, मलाई गायक भन्दा पनि कुनै फिल्मको चाहिँ अब भनौँ न नायक जस्तो लाग्नुभयो क्या। तपाईँको गेटअपै त्यस्तै छ होइन, अनुहार जिउडाल भयो, त्यसपछि आएर अलिकति व्यक्तित्व भयो होइन। कहिलेकाहीँ यसो मुभीतिर अब नायकको भूमिका या तपाईँको एज अ कलाकारको रूपमा अझ बढी जम्थ्यो कि भन्ने कस्तो त्यस्तो फिलिङ हुन्छ?
त्यस्तो त्यति साह्रो भन्नु त नहुने, हजुरले भनिदिनु भयो, thank you त्यसको लागि। र होइन, त्यस्तो कुराहरू आउँथ्यो र मेरो मनमा पनि हुन्थ्यो। अब सबै कुराले साथ दिनुपर्छ त्यो हुनको लागि।
पवनजीलाई चाहिँ के कुराले साथ दिएन नायक बन्नलाई?
त्यही हो, नदिएको त होइन, दिएको पनि होला सायद, तर मैले अहिले चाहिँ त्यतातिर भन्दा मैले म्युजिक क्यारियरलाई नै, मेरो आफ्नै गायन क्षेत्रलाई नै अगाडि बढाइराखेको छु। र यसमा नगरेको पनि होइन, पहिला एउटा वन देवता मुभी भन्ने थियो, त्योमा पनि केही पार्टहरू गरेको छु। र अहिले पछिल्लो समयमा चाहिँ मैले अघि पनि भने कौरा डकुमेन्ट्रीको चाहिँ त्यसमा चाहिँ एउटा सहनायकको रूपमा छु। सहनायक भन्दा नि अब पुरै हामी लगभग लगभग उस्तै छ कि तिनजनाको रोल छ, हामी तिनैजना बराबर टाइपकै छ, जस गरेको छु फिल्महरूमा पनि।
र आफ्नो म्युजिक भिडियोमा तपाईँले आफै मोडलिङ पनि गरिराख्नु भएको छ। यो अब धेरै थोरै तपाईँको अब अभिनयमा रुचि छ होइन, अभिनय गरि नै राख्नु भएको छ। स्क्रिनमा आफूलाई हेर्दाखेरि, आफ्नो अभिनय हेर्दाखेरि कस्तो लाग्छ?
ठिकै लाग्छ, तर के हो भने अलिकति हामी भनेको अभिनयमा चाहिँ त्यतिकै साह्रो नलेज नभएको कारणले होला, अब अरूको हेरेर हाम्रो त अलिकता सिक्नै पर्ने रहेछ भन्ने कुराहरू आउँछ, तर यसलाई बिस्तारै बिस्तारै गर्ने नै छु मैले चाहिँ।
पछिल्लो समयमा हाम्रो के ट्रेन्ड बसेको छ भन्दाखेरि अब आफैले गीत गाउने, आफैले अभिनय गर्ने, आफैले प्रड्युस गर्ने होइन, सबै काम आफैले गर्ने भनेर त्यसरी चाहिँ अब गायक गायिकाहरूले गरिरहेका छ। त्यो कतिको सही जस्तो लाग्छ?
त्यो भने जस्तो सजिलो त कहाँ न छ र, कहाँ नै छ र है, गाह्रै छ। तैपनि एउटा गर्नु एउटा माइन्डले भ्याएसम्म र आफ्नो ट्यालेन्टले भ्याएसम्म गरे चाहिँ धेरै राम्रो कुराहरू हो। तर मैले पनि सोच्दैछु बिस्तारै भविष्यमा मैले पनि त्यो नगर्ला भन्न सकिन्न।
जो तपाईँ गायन बाहेक पनि यो अभिनय गर्ने या मोडलिङ गर्ने कामलाई चाहिँ अलिकति रुचाउनुहुन्छ?
एकदम रुचि चाहिँ छ, तर
आफ्नो गीतमा त ठिकै छ, अरूले मेरो गीतमा ल ठिकै छ पवन यसो मोडलिङ गरिदिनु पऱ्यो भनेर प्रस्ताव लिएर आयो भने के गर्नुहुन्छ?
नलिएर आएको भने धेरै लिएर आउनुहुन्छ, तर म यो एउटा समस्या के छ भने त्यही त हो नि, अलि नसिकिसके पछाडि अभिनय त्यति साह्रो नलेज छैन नि त। जस्तै अब हाम्रो अग्रज दाईहरूलाई हेर्दाखेरि उहाँहरूको हेरेर हाम्रो त अलिकता पुग्दैन नि त, त्यही कारणले गर्दा मैले चाहिँ यसलाई निखार्नुपर्छ, ठिकै छ गरौँला, thank you, एउटा प्रपोज राखिदिनु भयो होइन। म यसको लागि चाहिँ मैले केही समय पछाडि सिकेर अझै राम्रो गरेर चाहिँ आउनेछु, अरू अरू गीतहरू पनि गर्नेछु भन्ने छु मैले चाहिँ।
अब पवन, म एउटा पवनलाई एउटा स्टेज पर्फर्मरको रूपमा पनि लिन्छु होइन। हाम्रो नेपालको अब मेला महोत्सव भयो, बाहिर हुने साङ्गीतिक कार्यक्रम भयो, त्यतातिर पनि गाइराख्नुहुन्छ होइन, स्टेजमा पर्फर्म गरिराख्नुहुन्छ, सबैलाई इन्टरटेन गरिराख्नुहुन्छ। यो अलिकति स्टेजमा गएर तपाईँको पर्फर्म जुन गर्नुहुन्छ नि, देशमा भयो, बाहिर भयो, विदेश गरी बाहिर भयो, त्यहाँको नेपालीहरूको क्रेज कतिको पाउनु?
जे होस् अब म खासै धेरै ठाउँमा त गएको छैन होइन। एकचोटि मलेसिया गएँ, त्यसबाट अस्ति चाहिँ केही समय अगाडि लन्डन गएँ। लन्डनमा जाँदाखेरि अब अत्यन्तै सपोर्ट माया भन्छ नेपाली, अब यहाँ त भइगयो जति नै भइहाल्यो होइन, तर देशभन्दा बाहिर बसेर पनि एउटा नेपाली गीत सङ्गीतलाई कति माया गर्नुहुँदो रहेछ भनेर युकेमा जाँदाखेरि मैले थाहा पाएँ। कलाकारलाई त्यतिकै रेस्पेक्ट छ, त्यतिकै अब मान सम्मान दायाँ बायाँ होइन, सबै कुराहरू एकदम धेरै माया गर्नुहुने क्या, सपोर्ट गर्नुहुने। एउटा विदेशमा रहे पनि त्यही माथि अझ त्यो पश्चिम क्षेत्र हो त्यो भनेको त होइन, त्यो ठाउँमा पनि नेपाली गीत सङ्गीत त्यति साह्रो लोकप्रिय छ भन्ने कुरो मलाई त थाहा थिएन। जब आफै पुगिसके पछाडि एउटा गर्व गर्ने ठाउँ चाहिँ भेट्टाएँ। त्यति साह्रो नेपाली गीत सङ्गीतलाई माया गर्नुहुँदो रहेछ, नेपाली कल्चरलाई चाहिँ त्यति धेरै सपोर्ट गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बेलायत गएर थाहा पाएँ चाहिँ।
जस युकेको टुर एकदमै सफल भयो, इन्जोय गर्नुभयो होइन, त्यहाँनिर चाहिँ अब तपाईँको एउटा राम्रै प्रशंसा भयो। एक दशक भइसकेको छ पवन यो क्षेत्रमा निरन्तर लागिरहेको छ। पवनलाई चिनाउने एउटा गीत कुन हो र त्यो गीत यसो एक टुक्का गुनगुनाइदिनुहोस्।
त्यो मैले अब धेरै टाइपको गीतहरू गाएँ। गाउन चाहिँ मैले पछिल्लो समय आफ्नो एउटा मगर संस्कृतिभित्र रहने गीतबाटै नै मैले चाहिँ चलेको, मलाई अलिकति धेरै सपोर्ट भएको भनौँ न। जस्तै दिपसागर दाईसँग गाएर पनि त्यो पनि एउटा प्लस पोइन्टै भयो त्यहाँबाट। अनि पछिल्लो समय मैले देवान किनार दाई चर्चित अब सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ होइन, आफैमा अब एरेन्जर पनि हुनुहुन्छ, उहाँको गीतबाट पनि मलाई अलिक प्लस पोइन्ट भयो हाम्रो दिपसागर दाईको गीतबाट। त्यस्तै गरी पछिल्लो समयमा अन्य अन्य दाईहरूको गीतहरू पनि गर्दैछु मैले, कालीप्रसाद रिजाल दाईको अनि त्यसै राजकुमार बगर दाईको गीतहरू सबै गाएको छु। र स्पेसली यही गीतबाट भन्नु चाहिँ त्यही दाईको मोहनी तिम्रो पहिले र आउन त कानाछीले अलिक धेरै प्लस पोइन्ट भयो।
आउन त कान्छी भन्ने हो, यो साँच्चै तपाईँको युट्युबमा अलिकति लोकप्रिय नै रहेको छ। यो गीतको बारेमा पनि के चर्चा गरौँ?
यो गीत चाहिँ करिब 1.5 वर्षकै जस्तो भयो होला त्यतिखेर दिवान दाईको शब्द रचनामा मैले अनि सीता थापाले गाएको छु।
गीतको पनि एक टुक्का जाओस्।
हुन्छ, यो गीतमा स्वर चाहिँ सीता थापा मेरो रहेको छ र मैले एक लाइन है। आउन त कानाछी बस काखैमा, जुन जस्तो मुहार झलझली आँखैमा, आउन त कानाछी बस काखैमा। Thank you.
एकदम मिठो आवाज। युट्युबमा बिस्तारै बिस्तारै अलिकति चर्चा बटुलिरहेको तपाईँको धेरै गीतमध्येको एक गीत होइन। यो 10 सालमा पवन राणा मगरले जुन उचाइ चुम्नु पर्थ्यो नि, जुन तरिकाले एउटा साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउन सक्नु पर्थ्यो र अहिले जुन ठाउँमा हुनुपर्थ्यो त्यो ठाउँमा हुन नसक्या हो।
त्यही हो, एक्चुली अब सबै स्ट्रगल त गर्दै हो, त्यही त नि। अब कस्तो छ भने फिल्डमा एउटा लेखिन नै पर्छ भने जस्तो कि एउटा सपोर्ट, विदाउट सपोर्ट चाहिँ केही हुँदैन होइन। सबैतिरको एउटा सपोर्ट नमिले हो कि कसो हो, तर अहिले आएर चाहिँ मलाई ठिकै ठिकै लाग्छ है, किनभने अहिले धेरै थोरै अब सबैजनाको देश विदेशमा अलिअलि मनमुटुमा बस्न सकिरहेको छु। पहिलाको हेरेर अहिले चाहिँ अलिकति केही नै सहज भएको छ,
आफ्नो यो 10 वर्षको यात्रादेखि सन्तुष्ट हुनुहुन्छ?
एकदम ठिकै छ अहिले चाहिँ, पछिल्लो समयमा राम्रै छ भनौँ।
तपाईँको अर्को पनि एउटा एकदमै निकै लोकप्रिय गीत रहेको छ, खचेडीको तालै सुनेर भनेर। यो गीत कस्तो खाले गीत हो, यसमा शब्द कसको छ, लय कसको छ होइन, त्यसको बारेमा के बताइदिनुहोस्।
यो गीत चाहिँ हामीले भर्खर केही समय अगाडि मात्रै निकालेको छ, जुन गीत रन्जिता थापा मगर दिदी अनि मेरो आवाजमा रहेको छ र रन्जिता दिदीलाई तोलाचन ठकुरी, त्यसै गरी हाम्रो अनु गुरुङ, त्यसै गरी मलाई चाहिँ चर्चित एरेन्जर तथा गायक गीतकार हाम्रो दुर्गा गुरुङ दाईले सपोर्ट गर्नुभएको छ, त्यसै गरी तारा गुरुङ दाई। यो गीत तारा गुरुङ दाईकै शब्द अनि लय रहेको छ, डाइरेक्सन पनि उहाँको रहेको छ यो भिडियोमा। र यो गीत केही समय अगाडि मात्र हामीले बजारमा निकालेको छौँ हमाल म्युजिकबाट। एक टुक्का मैले गाउन चाहन्छु। सम्झनाले मलाई सतायो, सम्झनाले मलाई सतायो, यो नानीको मायाले कोही दिन रोई कटायो, सम्झनाले मलाई सतायो, सम्झनाले मलाई सतायो, दुई खोली दो भान ख्याल ख्याल नगर हे कान्छी तिम्रो जाला जोबाना। Thank you.
मिठो आवाज छ र यो गीत गुनगुनाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि। अब को पवनको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ, के योजना बनाइएको छ?
अबको मैले चाहिँ अब सबै प्याटर्नको गीतहरू त गाउँदैछु, अझ योभन्दा पनि अझ विशेष अलिक फरक तरिकाले मैले गीतहरू गर्नुपर्नेछ।
फरक तरिकाले भन्नाले के,
अब अहिलेको ट्रेन्डले जुन तरिकाको मागिरहेको छ त्यही हिसाबमा, जस अहिले युवा पुस्तामा अहिले जुन अलिकता हुन्छ नि, अहिलेको फ्युजनको टाइपको धेरै फ्युजनको गीतहरू चलिरहेको छ, त्यसै कारणले म त्यस्तै टाइपको फ्युजनको गीतहरू चाहिँ गरेर लिएर आउने, यहाँलाई नयाँ टेस्ट दिने चाहिँ एउटा दर्शक महानुभावहरूलाई चाहिँ सबैलाई नयाँ टेस्ट लिएर आउने चाहिँ मेरो एउटा योजना छ भनौँ।
ट्रेनले के मागिरहेको छ? अब यो गीत सङ्गीतको मात्र अघिदेखि हामीले कुरा गऱ्यौँ है। अब पवन राणा मगर भनेपछि अघि नै मैले भने नि तपाईँको एउटा हिरो बन्ने व्यक्तित्व भएको मान्छे, गायक पनि नायक पनि, भन्न मिल्छ भने यसो ठ्याक्कै बताइदिनुहोस् त, पछि लाग्ने के कति छन्?
त्यस्तो सर त्यस्तो चाहिँ नभनौँ होइन, प्रोग्राममा जाँदाखेरि हुन्छ अब अलिकता अब आफ्नो फ्यानहरूले होइन,
भन्न मिल्छ पवन राणा मगर विवाहित कि अविवाहित भनेर?
एकदम अविवाहित
एकदम अविवाहित हुनुहुन्छ होइन।
एकदम
पवनजी को व्यक्तित्व हेरेर अब मैले त अघि नै भने होइन, नायकै घोषणा गरिदिएँ। अरूले तपाईँको अब तपाईँ चाहिँ एउटा नायक बन्ने चाहिँ व्यक्तित्व भएको मान्छे, तपाईँले चाहिँ अभिनयमा पनि अलिकति ट्राई गर्नुपर्छ र अभिनयमा पनि अलिकति केरियर बनाउनेतिर लाग्नुपर्छ भनेर कसैले त्यस्तो प्रस्ताव गरेको थियो पहिला?
होइन, दिइराख्नुहुन्छ, अझै पनि भन्नुहुन्छ धेरै मान्छेले। मेरो त हजुरले भने जस्तो मैले आफैले आफैलाई उ गरेको त राम्रो हुन्न, तर मान्छेले भन्दाखेरि जे होस् गरेदेखि राम्रो हुन्छ अभिनयतिर। अब विशेष गरी अझ यो बेला बेलामा यो मैले धेरै कौरा गीत गर्ने भएर होला, सालेजो गीत गर्ने भएर होला, आफै नाचे नि हुन्छ नि त, आफै गरे हुन्छ अभिनय भन्ने टाइप कुराहरू धेरै ठाउँबाट आउने गर्छ कि। मैले यसलाई पनि अब जस कन्टिन्यू गर्नेछु अलि राम्रोसँग सिकेर होइन, यसलाई चाहिँ मेरो पनि सोच चाहिँ छ।
अन्तर्वार्ताको हामी अन्त्यतिर छौँ, आफ्नो शुभेच्छुकहरूलाई छोटो मिठो के सन्देश दिन्छ?
जति पनि यो डाँफे टिभी हेरिरहनुहुने सबैलाई एकदम नमस्ते भन्न चाहन्छु। र जति पनि डाँफे टेलिभिजन हेरेर बस्नुहुने र पवन राणा मगरलाई चिन्नुहुने सबैलाई नचिन्नुहुने चिन्नुहुने देश तथा विदेशमा रहनुहुने सबैलाई एकचोटि हाम्रो डाँफे टेलिभिजन पनि हेरिदिनु होला, माया गरिदिनु होला र सँगसँगै नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, सँगसँगै मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
यो रमाइलो अन्तर्वार्ताको लागि पवन राणा मगरजीलाई धेरै धेरै धन्यवाद।